मानिसहरूलाई तपाईको कुरा सुन्ने बनाउनु भाग 1। जय मसीह। आज बिहीबार जुलाई 12 तारिक असार 28 गते। आजको वचनको खण्ड रहेको छ मर्कूस 12:37 पद, जसमा लेखिएको छ, साधारण मानिसहरूले उहाँको वचन खुसीसाथ सुने। येशूको बारेमा बाइबलले यसो भन्दछ, साधारण मानिसहरूले उहाँको वचन खुसीसाथ सुने। किन? किनकि उहाँका शब्दहरू यी अति महत्त्वपूर्ण कुराहरूद्वारा समर्पित थिए। उहाँको चरित्र, उहाँको आचरण र अरूको लागि उहाँको वास्ता। सिधै भन्ने हो भने येशूले बोल्ने अधिकार कमाउनुभयो। के तपाईले त्यसो गर्नुभएको छ? मानिसहरूलाई आफ्नो कुरा सुन्न बनाउनका लागि यी कुरा आवश्यक हुन्छ। अन्तरदृष्टि। जब तपाईले बोल्नुभएको कुराले कसैलाई साँच्चै मद्दत गर्दछ, तपाईले बलियो सम्बन्ध स्थापित गर्नुहुन्छ। अमेरिकी इतिहासमा सबैभन्दा बढी प्रशंसित तथा सरल बुद्धिका लागि परिचित व्यक्ति बेन्जामिन फ्रयांकलिनको जीवनी रोचक थियो। रोचक कुरा के भने उनले खासै औपचारिक शिक्षा पाएका थिएनन्। उनले 2 वर्ष मात्रै विद्यालयमा अध्ययन गरेका थिए। तैपनि उनको ज्ञान र गहन अन्तरदृष्टिको कारण उनलाई ठूलो आदर गरिन्थ्यो। धेरै पढ्ने र बौद्धिक रूपमा उत्सुक व्यक्तिको रूपमा उनी धेरै क्षेत्रमा विशेषज्ञ बने। मुद्रण र प्रकाशन, राजनीति, नागरिक सक्रियता, विज्ञान र कूटनीतिमा। उनी एक नवीन खोजमूलक आविष्कारक थिए जसले अमेरिकी स्वतन्त्रता क्रान्तिको युद्धमा फ्रान्सको समर्थन प्राप्त गरे। अमेरिकामा पहिलो सार्वजनिक पुस्तकालय स्थापना गरे। अमेरिकन दार्शनिक समाजको पहिलो अध्यक्षको रूपमा सेवा गरे र अमेरिकी स्वतन्त्रताको घोषणाको मस्यौदा तयार पार्न सहयोग गरे। उनका जीवनी लेखक वाल्टर आइजेक्सनले फ्रयांकलिनलाई उनको युगको सबैभन्दा सफल अमेरिकी र भविष्यको अमेरिकी समाजको आविष्कारमा सबैभन्दा प्रभावशाली अमेरिकी भनेका छन्। फ्रयांकलिनले आफ्नो बुद्धि बाँड्दा मानिसहरूले उनीसँग एक विशेष सम्बन्ध स्थापित भएको महसुस गर्थे। यो तपाईको सन्दर्भमा कसरी लागू हुन्छ भन्ने कुरा